नमस्ते, यति बेला तपाईँ गोरेटो अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। दर्शक महानुभाव, आज पनि हामी the voice of Nepal season 3 मा कोच परिवर्तन हुन्छ या हुँदैन र मेलिना राई कोचको रूपमा आउने भन्ने हल्लामा कति सत्यता छ भन्ने विषयवस्तुमा केही सामग्री राख्दैछौँ। लोकप्रिय singing reality show the voice of Nepal season 3 कहिलेदेखि प्रसारण हुन्छ भनेर प्रतीक्षा गर्ने दर्शक अहिले धेरै छ। सुरुमा घरैमा बसेर अडिसन दिन सकिने यो कार्यक्रममा पहिलो चरणको अडिसन डिजिटल अडिसन हुनेछ। डिजिटल अडिसन दिनका लागि आफ्नो मोबाइलमा भिडियो गर्ने र सो भिडियोमा आफ्नो आवाजमा गीत गाएर भोइसको टिमलाई पठाउनु पर्नेछ। त्यसपछि त्यो भिडियो भोइसको कोचहरूले जज गरेपछि कसलाई अर्को राउन्डमा पठाउने र कसलाई डिजिटल अडिसनबाटै बिदा गर्ने भन्ने निर्णय हुन्छ। डिजिटल अडिसनमा नै अधिकांश मानिस बिदा हुने गरेको गएको सिजनहरूमा पनि पाइएको छ। डिजिटल अडिसनमा छनौट भएकाहरूलाई अर्को राउन्डमा भोइसको टिमले फोन गरेर बोलाउने गर्छ। कोरोना भाइरसको कारण हरेक क्षेत्रलाई असर गरेको समयमा the voice of नेपाललाई पनि असर गरेको अनुमान लगाउन सकिन्छ। सिजन 3 कहिले आउँछ र मजाले हेर्न पाइन्छ होला भनेर प्रश्न सोध्ने दर्शकको संख्या पनि धेरै छन्। The voice of नेपालसँग सम्बन्धित जुनै पनि भिडियो युट्युबमा अपलोड गर्दा त्यसको मुनि आउने कमेन्टमा यस्तै कमेन्ट बढी देख्न सकिन्छ। दर्शकहरू धेरै र फरक फरक किसिमको भएकाले पनि हुन सक्छ, फरक फरक किसिमको कमेन्ट देख्न सकिन्छ। यसैबीच भोइसमा कोचहरू परिवर्तन हुन्छ भन्ने हल्ला पनि फैलिएको छ। कोचका रूपमा मेलिना राई आउने हल्ला फैलिएको हो। यो हल्लासँगै मेलिना राईको कोचको रूपमा माग पनि धेरै छ। धेरै हिट गाएको कारण र सुमधुर आवाज भएकी मेलिना साथै धेरै स्टेज कार्यक्रममा दर्शकलाई झुमाउन सक्ने क्षमता र सरल स्वभाव भएकी गायिका मेलिनाको माग बढेको देखिन्छ। तर the voice of Nepal season 3 मा कोचको रूपमा मेलिना राई आउँछ कि आउँदैन भन्ने आधिकारिक धारणा वा पत्रकार सम्मेलन भनी भोइसको टिमले गरेको छैन। धेरै दर्शकको मन जित्नको लागि नै कार्यक्रम उत्पादन भएको हुनाले दर्शकको माग अनुसारको काम यो कार्यक्रमको टिमले गर्नुपर्ने बाध्यता पनि बढ्दै गएको छ। यसैबीच नेपालमा सिङ्गिङ रियालिटी सोमा कुन उत्कृष्ट भन्नेमा पनि धेरै दर्शकको मत देखिन्छ। विशेष गरी नेपाल आइडल र the voice of नेपालमा कुन राम्रो भन्ने मत दर्शकको आएको देख्न सकिन्छ। नेपाल आइडल र the voice of Nepal हेर्ने दर्शक प्राय प्राय एउटै हुन्। नेपाल आइडल पनि हेरिरहेका हुन्छन् र त्यही व्यक्तिले भोइसको कार्यक्रम पनि हेरिरहेको हुन्छन्। हाम्रो विचारमा दुवै रियालिटी सो आआफ्नो ठाउँमा उत्कृष्ट छन्। दुवैको उद्देश्य राम्रो आवाज भएका नवगायक गायिकालाई एउटा राम्रो अवसर दिनु हो। नेपाल आइडलमा 3वटा सिजन सकिएको छ भने भोइसमा 2वटा सिजन सकिएको छ। भोइसमा कोच परिवर्तनको हल्ला फैलिनुमा गएका 2 सिजनका आधारमा पनि हुन सक्छ। The voice of नेपालमा दोस्रो सिजनमा 2 जना कोच परिवर्तन भएका थिए। पहिलो सिजनमा कोचहरूमा दीप श्रेष्ठ, प्रमोद खरेल, सनुप पौडेल र अभया सुब्बा थिए। दोस्रो सिजनमा दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र आस्था राउत कोचको रूपमा आएका थिए। पहिलो सिजनका सनुप पौडेल र अभया सुब्बाको ठाउँमा राजु लामा र आस्था राउत प्रवेश भएका थिए। यसरी हेर्दा the voice of नेपाललाई कोच परिवर्तनको बानी परिसकेको छ। त्यही भएर सिजन 3 मा पनि कोच परिवर्तन हुन्छ कि भन्ने अनुमान दर्शकले लगाएको हुनुपर्छ। नेपाल आइडलमा भने सिजन 1 देखि 3 सम्म आउँदा जज परिवर्तन भएका छैनन्। The voice of Nepal season 3 मा गायिका मेलिना राईलाई देख्न पाइन्छ या पाइँदैन त्यो भने अलि पछि मात्र थाहा हुनेछ।